दर्शकबिन, आईसीसी पुरुष टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र श्रीलङ्का बीचको खेल रद्द भएको छ। अमेरिकाको फ्लोरिडा स्थित ब्रोवार्ड काउन्टी रङ्गशालामा वर्षाले प्रभावित भएपछि खेल रद्द भएको हो। नेपाली समय अनुसार बुधबार बिहान 5:15 बजेदेखि सुरु हुने भनिए तापनि लगातारको वर्षाले टस नभई खेल रद्द गरिएको हो। वर्षाले खेल रद्द भएसँगै दुवै टिमलाई 1-1 अङ्क बाँडिएको छ। वर्षाका कारण टेस्ट मान्यता प्राप्त राष्ट्र श्रीलङ्कासँग नेपाल पहिलो पटक आमने सामने हुनबाट चुकेको छ। यो सँगै श्रीलङ्कामाथि विजय हासिल गर्दै नेपाललाई विश्वकपको सुपर 8मा प्रवेश गर्नका लागि धक्का लागेको छ। यससँगै समूह डीबाट दक्षिण अफ्रिका सुपर 8मा पुग्ने सुनिश्चित भएको छ। नेपालले आगामी दुई खेल नै जितेको खण्डमा मात्र सुपर 8मा पुग्नेछ। आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत वर्षाको कारण रोकिएको यो दोस्रो खेल हो। यस अगाडि समूह बीमा स्कटल्यान्ड र इङ्ल्यान्ड बीचको खेल रद्द भएको थियो। अन्य 23 मध्ये 21 खेलको नतिजा आएको छ। नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। यता श्रीलङ्काको दक्षिण अफ्रिकासँग 6 विकेट र बङ्गलादेशसँग 2 विकेटले पराजित भएको थियो। दर्शकबिन, यसैबीच यता पछिल्लो समय गृहमन्त्री रवि लामिछाने माथि विभिन्न नेता, सङ्घ संस्था, व्यक्ति तथा मिडियाहरू खैरो खनिए झैँ खनिएका छन्। यसैबीच नेकपा एमालेका नेता तथा प्रभावशाली नेता भीम रावल पनि गृहमन्त्री रवि लामिछानेमाथि निकै खनिँदै आएका छन्। पूर्व गृहमन्त्री डाक्टर भीम रावलले वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि गम्भीर आरोप लगाएका छन्। उनले दुईवटा राहदानी र विदेशीसँग विवाह गर्नेमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नु स्वागत योग्य रहेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेसँग दुई देशका नागरिकता र राहदानी भएको र पोल्यान्डका पत्रकारसँग विवाह गर्ने शिक्षा मन्त्री लगायत विदेशमा स्थायी बसोबास र रोजगारी अनुमति लिएर राज्यको उच्च ओहदामा बस्नेहरूको बिगबिगी भएको बेला अख्तियारले छानबिन गर्नु स्वागत योग्य भएको भीम रावलले बताएका छन्। दुई देशको नागरिकता र राहदानी भएका गृहमन्त्री र पोल्यान्डका पत्रकार पावेल स्किबीसँग विवाह गर्ने शिक्षा मन्त्री लगायत विदेशमा स्थायी बसोबास र रोजगारी अनुमति लिएर नेपाल राज्यको उच्च ओहदामा बस्नेहरूको बिगबिगी भएको बेला यस्ताको छानबिन हुनुपर्ने अख्तियारको कुरा स्वागत योग्य छ। मङ्गलबार सामाजिक सञ्जाल एक्समा भीम रावलले लेखेका छन्। यसअघि अख्तियारले विदेशमा पिआर पाएका दोहोरो नागरिकता र राहदानी लिएर राज्यको उच्च ओहदामा पुगेकाहरूको छानबिन गर्ने निर्णय गरेको थियो। सोही सन्दर्भमा लिएर भीम रावलले यस्तो स्पष्ट दिएका हुन्। दर्शकबिन, यसैबीच यता खगराज नेतृत्वको सरकार ढल्नुमा माओवादीको हात रहेको दीपक मनाङ्गेले बताएको छ। गण्डकी प्रदेश सभाका स्वतन्त्र सांसद एवं मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले खगराज अधिकारी नेतृत्वको सरकार ढल्नुमा माओवादीको हात रहेको आरोप लगाएका छन्। मङ्गलबार भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रीको शपथ लिएपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले माओवादीले सभामुखलाई राजीनामा नगराएको कारण खगराज नेतृत्वको सरकार ढलेको बताएका हुन्। प्रदेशको सरकार जानुमा सबैभन्दा ठुलो हात त माओवादीको हो नि। उनले भने, मेरो के हात छ र, मैले सपोर्ट गरेर भोट हालेकै हो। खगराज दाईको सरकारमा जाने बेलामा मैले सानो अन्तर्वार्ता दिएको थिएँ, कति सिट हाम्रो छ भनेर दिएको हो नि। उनले भने, हामीले त सङ्ख्या दिएको हो, तर हामीले त 3 जनाले मात्रै साइन गरेका थियौँ त्यो बेला। उनले भने, स्वतन्त्रबाट मैले माओवादीबाट हरिबहादुर चुमानले, खगराज अधिकारीले एमालेबाट 31 जनाको सङ्ख्या त ठिक हो, सङ्ख्यालाई 31मा त लानु पर्यो नि, त्यति बेलाको लागि त सभामुखले राजीनामा गर्नु पर्दथ्यो, उहाँले गर्नु भएन, दीपक मनाङले बताएका छन्। मन्त्री गुरुङले प्रदेश सरकारमा सहभागी हुनु आफ्नो बाध्यता रहेको बताउँदै आफू कुनै प्राइज पाउनका लागि सरकारमा सहभागी नभएको बताएका छन्। प्रदेश मध्यवधितिर जानबाट रोक्न आफूले प्रत्येक सरकारलाई समर्थन गर्दै आएको उनले बताएका छन्। साथै नेकपा एमालेलाई सपोर्ट गर्दा काङ्ग्रेस र काङ्ग्रेसलाई सपोर्ट गर्दा एमाले रिसाउने गरेको पनि उनले सुनाएका छन्। उनले उस्तै परे आफू 20 पटक पनि मन्त्री बन्नुपर्ने बाध्यता रहेको बताएका छन्। दर्शकबिन, आज प्रतिनिधि सभाको बैठक बस्दैछ। प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसले रणाको मचाउने खबर पाइरहेको छ। सङ्घीय सांसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे बस्ने बताइएको छ। गृहमन्त्री रवि लामिछानेमाथि अझै के के छानबिन हुने त्यो भने देख्न बाँकी छ। नेकपा एमालेका प्रभावशाली तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि पनि नेपाली काङ्ग्रेसले छानबिनको माग उठाउँदै आएको छ।
बैठकमा विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथिको छलफल जारी रहनेछ। सहरी विकास, सुरक्षा, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, कानुन तथा संसदीय मामिला मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल हुने सांसद सचिवालयले जानकारी दिएको छ। गिरिबन्धु टी स्टेट प्रकरणमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने, उता अदालतले केपी शर्मा ओलीले नीतिगत भ्रष्टाचार गरेको भन्दै नेपाली काङ्ग्रेसले केपी शर्मा ओलीको राजीनामा माग गर्दै आएको छ। अब सदन र सडकबाटै नेकपा नेपाली काङ्ग्रेसले चर्को आवाज उठाउन सक्ने समेत नेताहरूले बताइसकेका छन्। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीभित्र वैचारिक मतभेद नभएको राजेन्द्र पाण्डेले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले पार्टीभित्र वैचारिक मतभेद नभएको दावी गरेका छन्। पार्टीको आसन्न राष्ट्रिय महाधिवेशनमा एउटै दस्तावेज तयार भएकाले पनि पार्टीभित्र वैचारिक मतभेद भएको भनेर भन्न नमिल्ने उनको तर्क रहेको हो। मंगलबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूले अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच वैचारिक मतभेद रहँदै आएको छ नि भनेर प्रश्न गरेका थिए। उपाध्यक्ष पाण्डेले सबै नेताहरू मिलेर महाधिवेशनमा प्रस्तुत गर्नका लागि एउटै दस्तावेज बनाएकाले त्यसो भन्न नसकिने उनले बताएका छन्। उनले नेताहरूबीच पार्टी नेतृत्वको लागि पहल हुनुलाई भने स्वाभाविक रूपमा लिनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीले सर्वसम्मतिमा नेतृत्व चयन गर्छ, जवाज नछोड्ने माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीको आसन्न 10औं राष्ट्रिय महाधिवेशनले सर्वसम्मतिबाट नेतृत्व चयन गर्ने बताएका छन्। पार्टीको गण्डकी प्रदेश कमिटिको 9औं पूर्ण बैठकलाई पोखरामा सम्बोधन गर्दै उनले महाधिवेशनका लागि एउटै दस्तावेज आएको र नेतृत्व पनि सर्वसम्मत रूपमा चयन गरिने र सर्वसम्मतका लागि आफू बाधक नबन्ने बताएका छन्। एकीकृत समाजवादी पार्टीको राष्ट्रिय महाधिवेशन आगामी असार 16 गतेदेखि काठमाडौँमा हुँदैछ। पार्टीको तल्लो कमिटी तथा 7वटै प्रदेश कमिटीहरूले सर्वसम्मत नेतृत्व चयन गर्न नेताहरूलाई आग्रह गरेका छन्। हामी कार्यकर्ताहरूको भावना अनुसार सर्वसम्मत रूपमा नेतृत्व चयन गर्नेछौँ उनले बताएका हुन्। अध्यक्ष नेपालले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको कार्यक्रमको सान्दर्भिकता अझै पनि उत्तिकै रहेको पनि बताएका थिए। कम्युनिस्ट पार्टीभित्र लोकतान्त्रिक प्रतिस्पर्धा हुने कामको श्रेष्ठताको आधारमा नेतृत्वमा पुग्ने लगायतका विषयमा सान्दर्भिक छन्, जबज पार्टीको कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले बताएका हुन्। दर्शकबिन, यसैबीच यता पाइलट लामाले पटक पटक कानुन उल्लङ्घन गरेको छानबिन समितिले निष्कर्ष निकालेको छ। उडान तथा यात्रु सुरक्षाका लागि निषेध गरिएका गतिविधि पटक पटक दोहोऱ्याइएको जनाउँदै नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायु सेवा निगममा करारमा कार्यरत पाइलट विजय लामालाई कारबाही गर्ने भएको छ। प्राधिकरणले तोकेका संवेदनशील क्षेत्रमा हवाई सुरक्षालाई व्यवस्था गर्दै लामाले भिडियो फोटोग्राफी गरेको अभियोगमा जेठ 21 गते निगमलाई उडानमा नराख्न निर्देशन दिँदै उनीसहित दुईजना पाइलटलाई ग्राउन्डेड गरिएको थियो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन तथा प्राधिकरणले निर्धारण गरेका मापदण्ड तथा सिफारिसको परिपालना नभएको अभियोगमा प्राधिकरणले उड्डयन सुरक्षा विभागका निर्देशक विक्रमराज गौतमको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाएको थियो। समितिमा संलग्न एक अधिकारीका अनुसार ग्राउन्डेड गरिएका दुईमध्ये क्याप्टेन भावना गिरीलाई कारवाही गर्नु नपर्ने देखिएपछि उनलाई रिलिज उडानमा फर्काउने गरिएको थियो। यसैबीच पाइलट गिरीलाई लागेको अभियोग पुष्टि भएन, उनलाई छाड्ने निर्णय भएको छ प्राधिकरणका एक अर्का अधिकारीले भने। तर पाइलट विजय लामाले पटक पटक प्राधिकरणद्वारा जारी रिक्वायरमेन्टमा डाइरेक्टिभ म्यानुअल र सर्कुलर उल्लङ्घन गरेको पाइएको बताइएको छ। ती अधिकारीका अनुसार छानबिन समितिले पाइलट लामाले गुडिरहेको टेकअफ गर्दै गरेको जहाजको ककपिट तथा अरू संवेदनशील क्षेत्रमा भिडियो फोटोग्राफी गर्ने सामाजिक सञ्जालमा राख्ने गरेको पाइएको छ। यसअघि पनि उनलाई यही अभियोगमा पटक पटक सचेत गरेर छाडिदिएको थियो। दर्शकबिन, यसैबीच यता मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्षमा प्रत्येक निर्वाचन क्षेत्रलाई 1 करोड बराबरको कृषि क्षेत्रको विद्युतीकरणका लागि बजेट छुट्याउने योजना ल्याएको छ। किसानको सहजताका लागि हरेक निर्वाचन क्षेत्रमा विद्युतीकरणका लागि बजेट दिने घोषणा गरेको हो। प्रदेश प्रमुख सुमित्रा भण्डारीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै हरेक निर्वाचन क्षेत्रमा 5 किलोमिटर सडक कालेपत्रो बनाएकी हुन्। प्रदेशको समृद्धिका लागि पर्यटक भित्र्याउन जानकी मन्दिरलाई विश्व सम्पदाको सूचीमा पार्न पहल गरिने प्रदेश सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रपति पौडेल जेनेवा प्रस्थान गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय बैठकको उद्घाटन सत्रमा हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको मञ्चमा भाग लिन आज अपराह्न जेनेवा प्रस्थान गरेका हुन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति रामसय प्रसाद यादव र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदाई गरेका हुन्। त्यस अवसरमा राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको एक टोलीले सम्मान गारत अर्पण गरेको थियो। राष्ट्रपतिको विदाईका लागि विमानस्थलमा राष्ट्रिय सभाध्यक्ष, उप प्रधानमन्त्री, मन्त्रीगण, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायहरूका प्रमुख, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, यहाँस्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि उपस्थित रहेका थिए। जेनेभामा हुँदा राष्ट्रपति रामचन्द्र पौडेलले आज बुधबार स्विस महासङ्घका राष्ट्रपति बिओला आमर्डसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। परराष्ट्र मन्त्रालयका अनुसार उनले सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धन मञ्चको उद्घाटन समारोहलाई यही जेठ 31 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति पौडेल जर्मनीका राष्ट्रपति फ्रेङ्क वाल्टर स्टिनमेयरको निमन्त्रणमा औपचारिक भ्रमणका लागि जेनेभाबाट आगामी असार 1 गते सङ्घीय गणतन्त्र जर्मनीको बर्लिनतर्फ प्रस्थान गर्नेछन्। त्यहाँ रहँदा उनले आफ्ना जर्मनी समकक्षी स्टिनमेयरसँग पनि औपचारिक भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको जिम्मेवारी उपराष्ट्रपति यादवलाई दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा सहभागी हुन तथा सङ्घीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणका सिलसिलामा हिजो जेनेभा प्रस्थान गरेकाले उनको अनुपस्थितिमा राष्ट्रपतिबाट सम्पादन हुने कार्य उपराष्ट्रपतिबाट सम्पादन हुने गरी तोकिएको छ। नेपालको संविधानको धारा 67 को उपधारा 2 बमोजिम राष्ट्रपतिले उक्त जिम्मेवारी उपराष्ट्रपति रामसय प्रसाद यादवले सम्पादन गर्ने गरी तोकेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता आफ्ना मान्छेलाई पठाउन सरकारले राजदूत फिर्ता बोलाएको नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महतले सरकारले विभिन्न देशका राजदूतहरू हटाउने गलत निर्णय गरेको टिप्पणी गरेका छन्।